दर्शकवृन्द, हिरो नेपाल अनलाइन च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हो इन्दिरा र मेरो साथमा हुनुहुन्छ नेपाली चलचित्र जगतका हस्ती चलचित्र निर्देशक तथा निर्माता नबिन सुब्बाज्यू। उहाँलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ नवीनजी।
हस्, धन्यवाद।
अनि युरोपमा हुनुहुन्छ, के को सिलसिलामा आउनुभयो?
यसपल्ट चाहिँ मेरो नयाँ चलचित्र गुड बाई काठमाडौँको विशेष प्रदर्शनहरू छ युरोपभरि नै। त्यही सिलसिलामा चाहिँ अहिले म युरोपमा छु।
हजुर, अनि कुन कुन देशमा, युरोपका कुन कुन देशमा प्रदर्शन गरिसक्नुभयो?
योभन्दा अगाडि हामीले पोर्चुगलमा अनि त्यसपछि युक्रेनमा थियौँ। अब चाहिँ यो कमिङ सन्डे यहाँ बेल्जियममा लुबेनमा, अनि 7मा लुबेनमा, 8मा चाहिँ बुर्गेमा, दुई ठाउँमा स्क्रिनिङ गर्दैछु।
हजुर, अनि जति पनि युरोपमा प्रदर्शन गर्नुभयो र दर्शक श्रोताहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो?
पोजिटिभ छ, मिश्रित प्रतिक्रिया छ। यो चलचित्र चाहिँ अब मैले अलिकति लामो समय लगाएर बनाएको र चलचित्र चाहिँ देशको समसामयिक राजनीतिक परिस्थितिले कसरी युवाहरू चाहिँ विदेशिन बाध्य पार्छ, नेपालको पोलिटिकल अनसर्टेनिटी सिचुएसन्स जुन प्रकारको छ त्यसले चाहिँ कसरी युवाहरूमा नैराश्यता ल्याउँछ। अलिकति नेगेटिभ कन्टेसन्स छ फिल्ममा, तर एउटा कुरा के हो भन्दाखेरि अब सधैँ म सामाजिक मुद्दाहरू उठाउने कारणले गर्दाखेरि चाहिँ त्यसलाई मुख्य विषय बनाएको छ। धेरै अब डायस्पोरा नेपालीहरूले चाहिँ रिलेट पनि गर्नुभएको छ, त्यो आफैले भोगेर आएको समय जस्तो एउटा कालखण्ड चाहिँ उहाँहरूले जुन भोग्नु भएको छ त्यसलाई रिलेट पनि गर्नुभएको छ। र अब फिल्म वाइज पनि यो चाहिँ नेपाली फिल्मको अन्तर्राष्ट्रिय रूपमा यसलाई चाहिँ लाने, अन्तर्राष्ट्रिय रूपमा लाने भन्दा पनि नेपालको पहिचान निर्माण गर्ने, चलचित्र थ्रु चलचित्रमा पनि नेपाली पहिचान निर्माण गर्ने त्यो प्रयास अन्तर्गत बनाएको हो। यो चलचित्र चाहिँ बुसान इन्टरनेसनल फिल्म फेस्टिभलमा गएको थियो, त्यो बाहेक अमेरिकाको केही फेस्टिभलमा गएको छ र कलकत्ता इन्टरनेसनल फिल्म फेस्टिभलमा चाहिँ यसले बेस्ट एसियन सिनेमा भनेर पुरस्कार प्राप्त गरेको छ। र पछिल्लो चरण चाहिँ म नेपाली फिल्मलाई कसरी अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ, नेपाली फिल्म थ्रु चाहिँ नेपालीहरूको इमेजलाई कसरी इन्हान्स गर्न सकिन्छ, चलचित्रमा नेपाली पहिचान जसरी कोरियन सिनेमा हेर्दा ए यो कोरियन सिनेमा हेरिएछ, अथवा भारतीय सिनेमा हेर्दा यो भारतीय सिनेमा हेरियो, अथवा यो अमेरिकन सिनेमा हेरियो, यो बेल्जियन सिनेमा हेरियो भनेर भन्न सकिन्छ। त्यसरी नै नेपाली चलचित्र हेर्दाखेरि चाहिँ यो चाहिँ नेपाली चलचित्र हेरियो भन्न सकियोस्, त्यो रूपमा चलचित्रको पहिचान निर्माण हुनुपर्छ भन्ने एक प्रकारको एउटा उद्देश्य अन्तर्गत काम गरिराखेको छु। त्यो कारणले गर्दाखेरि यो चलचित्र चाहिँ त्यो उचाइ पनि यसले बोकेको छ। अब अन्तर्राष्ट्रिय फेस्टिभल गएको छ, पुरस्कार प्राप्त गरेको छ। त्यो युजुअल नेपाली सिनेमाभन्दा चाहिँ अलिक फरक छ। अब अभियसली लामो समयदेखि म फरकै काम गरिराखेको छु, त्यसले चाहिँ अब त्यो त्यही मैले अघि भने मिश्रित छ दर्शकहरूको प्रतिक्रिया।
हजुर, अनि यहाँको पुरानो चलचित्र जुन नुवाखुङ एकदमै चर्चित रह्यो र यो नुवाखुङ चलचित्रका सामाजिक परिवेशहरू र यो जुन अहिले गुड बाई काठमाडौँ भनेको सामाजिक परिवेशहरू चाहिँ कतिको भिन्नता छ?
हजुर हजुर। यो चाहिँ यो राजाले जुन पावर हातमा लिन्छ, लिएको समयको टाइम फ्रेममा काठमाडौँमा घटेको घटनाले डिपिक्ट गर्छ।
हजुर।
त्यो पोलिटिकल त्यति बेलाको पोलिटिकल सिचुएसन्सले चाहिँ युवाहरू कसरी प्रताडित भए अथवा पोलिटिकल सिचुएसन्स कसरी ह्यापनिङ भयो, तर यतापट्टि युवाहरू चाहिँ त्यो थ्रु चाहिँ कसरी उनीहरूलाई त्यसले चाहिँ कसरी समस्यामा पार्यो, अथवा त्यो समयलाई चाहिँ नेपाली जनमानसले कसरी चाहिँ विटनेस गरे, त्यो उठाएको छ। अब नुवाफुङमा चाहिँ एउटा विशेष जातिको संस्कृतिलाई डिपिक्ट गरेको छ, तर यसमा चाहिँ त्यो नभएर भिन्न भिन्न संस्कृतिहरूलाई चाहिँ अघि मैले भने अलिकति यो चलचित्रको भाषा निर्माण गर्ने हिसाबले पनि निर्माण गरेको कारणले गर्दाखेरि काठमाडौँलाई नै रिप्रेजेन्ट गर्ने हिसाबले बनाइएको छ।
हजुर। त्यसै गरी शेर्पा भाषाको अथवा शेर्पा चलचित्र अनि यो खाङ्रीको विषयमा पनि अलिकति बताइदिनुहोस् न।
खाङ्री खाङ्री सरी, खाङ्री चाहिँ पहिलो शेर्पा भाषामा बनेको चलचित्र थियो होइन।
हजुर।
मैले चाहिँ अब नेपाली फिल्ममा विविधता आएन, नेपाली फिल्ममा तपाईँको चाहिँ यो के भन्छ डाइभर्सिटी जसरी डिपिक्ट हुनुपर्ने हो त्यो डिपिक्ट भएन। अब जस्तो नेपाल त विविधताको देश हो, त्यो विविधता चाहिँ आएन। त्यो कारणले गर्दाखेरि विविधता आउनुपर्छ भन्ने उद्देश्यसहित अब नुमाफुङ बनाइयो, त्यसपछि खाङ्री बनाइयो होइन। अनि अरू पनि कामहरू भएको छ। खाङ्री चाहिँ अब बेसिकली पहिलो शेर्पा भाषामा निर्माण भएको चलचित्र, माउन्टेनियरहरूको समस्यामाथि बनेको चलचित्र थियो। अर्को चाहिँ यो चाहिँ पहिलो अन्तर्राष्ट्रिय फेस्टिभलमा गएको चलचित्र, देश बाहिर गएको चलचित्र नै पहिलो थियो। त्यही नै हो खाङ्रीको।
अनि वर्षेनी युरोप आउनुहुन्छ नि, के को सिलसिलामा आउनुहुन्छ होला?
त्यही हो। अब यो मेरो कामहरू चाहिँ अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्तो हामी जे काम गरिराखेका छौँ यो चाहिँ बजार निर्देशित, बजार ओरिएन्टेड कामहरू छैन।
हजुर।
युरोपमा अथवा फार इस्टमा, हङकङ भयो, कोरियामा भयो, जापानमा भयो अथवा अमेरिकामा भयो, एउटा सपोर्ट ग्रुप छ यो प्रकारको कामको लागि। अनि त्यही सिलसिलामा नयाँ प्रोजेक्ट हुँदाखेरि पनि अथवा यसको एक्जिबिसन्स गर्दाखेरि पनि यो बाहिर घुमिबस्नुपर्ने, देशमा चाहिँ अब 8-10 महिना बसिन्छ भने 3-4 महिना चाहिँ बाहिरै बिताउनु पर्ने स्थिति छ। बेसिकली के हो भन्दाखेरि बजारले हाम्रो चलचित्रलाई थेक्दैन, नेपालको सानो बजारले।
हजुर।
त्यो कारणले गर्दाखेरि डायस्पोरा बजारमा पनि जानुपर्ने, त्यो लगायत क्रस अडियन्समा पनि नेपाली मात्रै नभएर विदेशी पनि जानुपर्ने। म योभन्दा अगाडि हङकङमा थिएँ, हङकङमा यही गुड बाई काठमाडौँ प्रदर्शन गरिरहेको थिएँ। तर त्यहाँ चाहिँ के भन्दाखेरि चिनिया र एक्सपार्ट्सहरू, नेपाली समुदाय भन्दाखेरि पनि चिनियाहरूलाई प्रदर्शन गरिराखेका थियौँ। यसरी हामी क्रस ओभर गर्ने हाम्रो चलचित्रलाई चाहिँ प्रयास गरिराखेको छौँ। त्यो सिलसिलामा चाहिँ घुमिबस्छु अनि त्यो सिलसिलामा युरोप पनि आइजाइ भइरहन्छ।
हजुर। जस्तो हङकङमा चिनियाहरूलाई प्रदर्शन गरे भन्नुभयो, अनि युरोपमा चाहिँ के छ त योजना त्यस्तो?
युरोपमा चाहिँ हामी एक हिसाबले अहिले यो के भन्दाखेरि यो चलचित्रमा चाहिँ बेल्जियमको साथीहरूले पनि लगानी गर्नुभएको छ। हाम्रो कर्णजी हुनुहुन्छ, त्यसको संयोजन गर्नुभएको छ। अनि अरू साथीहरू हुनुहुन्छ, सुमनजी, गुरुजी, जानकीजी, रवनजी, उहाँहरूले चाहिँ यो चलचित्रमा थोरै लगानी पनि गरिदिनु भएको छ। अहिले चाहिँ नेपाली डायस्पोरा मार्केटमा मात्र अलिकति कन्सन्ट्रेट भइराखेका छौँ। अब हामी बिस्तारै यसलाई चाहिँ यो जस्तो युरोपमै पनि यो जस्तो के भन्दाखेरि मेरो नुमाफुङ चाहिँ ज्युरिकबाट डिस्ट्रिब्युसन भएको थियो। यो त्यहाँको एउटा फिल्म के अरे डिस्ट्रिब्युसन कम्पनीले किनेको थियो। हामी त्यो प्रयास पनि गरिराखेका छौँ यो फिल्मलाई चाहिँ थ्रु डिस्ट्रिब्युसन च्यानलबाट वितरण गर्ने, अनि त्यो पनि प्रयास पनि जारी छ। ठ्याक्कै यसरी नै यही हुन्छ भन्ने हाल्नु त छैन, तर हामी सम्पर्क गर्ने कोसिस गरिराखेका छौँ, छलफलहरू चलिरहेको छ।
अनि यो चलचित्र जगतमा धेरै मानिसहरू आउनुहुन्छ, लगानी गर्नुहुन्छ, त्यसपछि फेरि सेलाउनुहुन्छ, अनि हजुर चाहिँ लामो समयदेखि टिकिराख्नुको कारण चाहिँ के होला?
मुख्य त त्यही अघि मैले भने एउटा अब जस्तो सपोर्ट ग्रुप भनौँ न, स्ट्रङ सपोर्ट ग्रुप छ, सपोर्ट बेस छ।
हजुर।
बेल्जियम चाहिँ मलाई जहिले पनि के भन्दाखेरि अब 2-3 पल्ट आइसक्यो होइन, साथीभाइहरूसँग यति घनिष्ठता भइसक्यो कि सानो समस्या पर्दा पनि साथीभाइहरूले होस्टेमा होइसे गरिदिनुहुन्छ, एउटा कुरा त्यो छ। अर्को चाहिँ अब यो हामी जस्तोहरूको लागि चाहिँ यो प्रकारको सपोर्ट गर्न सकिँदैन रहेछ।
त्यो एउटा चाहिँ एकदमै पोजिटिभ भनौँ न, यो अलिकति लामो समय लगाएर निर्माण गर्न सक्यो, जसले गर्दाखेरि हाम्रो जस्तो चलचित्र जुन चाहिँ हामी बजारमा डिपेन्डेन्ट नभइकन ल है साथीभाइ हो मेरो प्रोजेक्ट यस्तो छ है भन्दाखेरि साथीहरूले निर्धक्क भएर ल हामी तपाईँको यो सोसियल कजमा काम गरिरहनु भएको छ, यसमा हामी पनि संलग्न हुन्छौँ भनिदिनुहुन्छ।
हजुर
त्यही हो मलाई के भन्दाखेरि अहिलेसम्म निरन्तर काम गर्न उत्प्रेरणा दिने पनि र टिकाइराख्ने पनि त्यही कुरा।
हजुर। अनि यहाँको अब कति बसाइ छ बेल्जियम युरोपमा?
युरोपमा यो केही स्क्रिनिङ सक्नु छ, त्यसपछि हामी अरू स्क्रिनिङहरूको पनि कुरा चलिरहेछ, केही समय रहन्छु होला।
हजुर, अनि यहाँका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष त अब यो प्रकारको चलचित्र, अब यो अलिकति अघि पनि मैले भने फरक चलचित्र छ। नेपाली चलचित्रको विकास गर्नको निम्ति यो प्रकारका चलचित्रहरू निर्माण हुनुपर्छ। हामीले यो चलचित्र चाहिँ मैले अघि पनि भनिराखेको थिएँ, यसको नेपाली चलचित्रको भाषा निर्माण भन्छौँ हामी, अलिकति टेक्निकल टर्म भयो, तर बुझिने भाषामा भन्दाखेरि चाहिँ नेपालीहरूको इमेज बनाउने कुरा। अब तपाईँहरू यहाँनिर बेल्जियममा बसिरहनु भएको छ, युरोपमा बसिरहनु भएको छ, विभिन्न प्रकारको अर्को समाजसँग पनि अन्तर्क्रिया गर्नुपर्ने हुन्छ। त्यो अन्तर्क्रिया गर्दाखेरि नेपालीहरूको इमेज के हो त, होइन? त्यो चाहिँ यो प्रकारका चलचित्रहरूले मानवीयकरण गर्नलाई सहयोग पुर्याउँछ। नत्र भने नेपालीहरूलाई देख्दाखेरि त के हो भन्दाखेरि बेल्जिकहरूले देख्दाखेरि एउटा गरिब राष्ट्रबाट आएको, अनि अब बेसिकली अब अहिले विभिन्न क्षेत्रमा जसरी आफ्नो काम गरिरहनु भएको छ त्यसरी मात्रै बुझ्नुहुन्छ होला। तर अब नेपालबाटै आउँदाखेरि पनि त यहाँ त एकदमै लेयरमा एकदमै माथिल्लो वर्गका पनि छन्, तल्लो वर्गका पनि आएका छन्, अनि नेपाली सोसाइटी एकदमै बहुल पनि छ। त्यो नलेज चाहिँ क्रस के भन्दाखेरि समुदायलाई थाहा नहुन सक्छ। तर यो प्रकारका चलचित्रहरूको निर्माण निरन्तर भयो भने एक प्रकारले नेपालीहरूको मानवीय इमेज प्रस्तुत गर्न चाहिँ यसले सहयोग गर्छ जस्तो लाग्छ। अर्को चाहिँ यो प्रकारको चलचित्रले, जस्तो अघि तपाईँले नुमाफुङको कुरा गर्दै हुनुहुन्थ्यो, खाङ्रीको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो चलचित्रहरूले चाहिँ के गर्यो भन्दाखेरि नेपाली चलचित्रको अन्तर्राष्ट्रियकरण गर्न, बजार मात्रै होइन कि त्यसलाई अन्तर्राष्ट्रियकरण गर्न, फेस्टिभलहरूमा लान र एक्सेप्टेन्स गराउनलाई पनि काम गर्यो एकातिर। अर्कोतिर के काम गर्यो, के काम भयो भन्दाखेरि नेपालभित्रै पनि बहुलतालाई स्वीकार्न यो सव्यदेशीयको माध्यममा चाहिँ त्यसले सहयोग पुर्यायो। अहिले पछिल्लो चरण नेपाली चलचित्र हेर्नुहुन्छ भने मोर मेच्योर भएको छ, विविध समुदायको कथाहरू आइराखेको छ, विविध अनुहारहरू आइराखेको छ, समग्र नेपाल नै रिप्रेजेन्ट हुने जस्तो तपाईँले फिल्ममा देख्न थाल्नु भएको छ। त्यसको पछाडि लामो प्रयास छ, जस्तो नुमाफुङ जस्तो, खाङ्री जस्तो चलचित्रहरू हामीले निरन्तर गऱ्यौँ। म मात्रै होइन कि एउटा ठुलो पुस्ता नै, एउटा समूह नै लागेर त्यो काम गर्यो। त्यसले के गर्यो भन्दाखेरि नेपालभित्र चाहिँ यो चलचित्रको माध्यममा बहुलता स्वीकार्ने एउटा मनोविज्ञान निर्माण गर्यो। जस्तो यो प्रकारको चलचित्रलाई चाहिँ तपाईँहरू जस्तो बाहिर बस्नु भएको छ, अर्को समाजलाई बुझ्नु भएको छ, त्योलाई यो प्रकारको कामहरूलाई अलिकति सपोर्ट भयो भने नेपाली चलचित्रको चाहिँ दूरगामी रूपमा यसलाई दीर्घजीवी बनाउन पनि, यसलाई विकास गर्न पनि र यसलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायले गरिराखेको काम अनुसार नै यसलाई पनि इन्हेन्स गरेर त्यही स्तरमा उठाउनेमा चाहिँ यसले सहयोग पुर्याउँछ जस्तो लाग्छ।
हजुर
त्यसले गर्दाखेरि यहाँका दर्शकहरूलाई फेरि पनि के आग्रह गर्छु भन्दाखेरि यो प्रकारको चलचित्रहरूलाई पनि सपोर्ट गरिदिनुहोस्। अभियसली तपाईँहरूको के भन्दाखेरि बजार निर्देशित चलचित्रहरू आइराखेको मैले थाहा छ, मैले यो बिचमा यो बाहिर प्रदर्शन गर्दाखेरि पनि देखेँ होइन, त्यसलाई तपाईँहरू माया गर्नुभएको छ। यो प्रकारका चलचित्रहरूलाई पनि अलिकति तपाईँहरूले पक्षपोषण गरिदिनु भयो भने यसले अघि मैले भने होल नेपाली समाज उठाउनलाई नै सहयोग पुर्याउँछ जस्तो लाग्छ।
हजुर, अनि हजुरले जुन बेला नुमाखुङ निर्माण गर्नुभयो त्यो टाइममा चाहिँ जस्तो कुनै एउटा समुदायको भाषा संस्कृतिलाई लिएर त्यति धेरै चलचित्रहरू बनेर त्यति सफल हुने जस्तो स्थिति थिएन होला सायद, होइन? र कसरी चाहिँ तपाईँलाई यस्तो चलचित्र बनाउने अनि त्यो सोच आयो र कसरी सफलता हासिल गर्न सक्नुभयो?
त्यही अघि पनि मैले थोरै कुरा यो कम्युनिटीको ठुलो सहयोग छ मलाई चाहिँ, समुदायको एकदमै ठुलो लगानी पनि छ र सहयोग पनि छ।
हजुर।
एउटा चाहिँ मैले निर्माण गर्दा, नुवाखुङ निर्माण गर्दाखेरि पनि एकदमै लाटो हिसाबमा मलाई झन्डै के भन्दाखेरि 40 लाख जति लगानी हुन्छ। मैले त्यो चाहिँ कहाँबाट रिटर्न ब्याक गर्न सक्छु त भनेर अलिकति वर्कआउट गर्दाखेरि मैले सुरुमा चाहिँ मेरो समुदायलाई नै सोचेँ, सम्झेँ भनौँ न, सोचेँ र सम्झेँ। अनि के भन्दाखेरि मैले समुदायसँग सल्लाह गरेँ, जस्तो लिम्बूहरूको कहाँ कहाँ बस्नुहुन्छ र कति स्ट्रेन्थ छ भन्दाखेरि 19वटा जति स्क्रिनिङ गर्न सकिँदो रहेछ भन्ने भयो। अनि थ्रु त्यो के भन्दाखेरि ल चलचित्र निर्माण गर्न सकिन्छ, किन भन्दाखेरि 19वटा भनेको त अब 40 लाख लगाउँदाखेरि एक डेढ लाख, एक डेढ लाख 19 ठाउँबाट आयो भने पनि त्यो पैसा त उठ्ने स्थिति रहेछ भन्ने भयो। त्यो आँटले हामीले त्यो चलचित्र निर्माण गर्नुभयो। यो चलचित्र जति नै भने पनि आर्थिक पक्ष पनि जोडेर आउँछ, यसलाई कला अभिव्यक्ति को माध्यम भन्दा भन्दै पनि अर्थ पनि जोडेर आउने कारणले गर्दाखेरि चाहिँ हामीले त्यतापट्टि पनि ध्यान दिनुपर्छ। त्यो रूपमा चाहिँ समुदायले सहयोग गरेकै कारणले गर्दाखेरि त्यो चलचित्र निर्माण गर्न चाहिँ सम्भव भयो। र अर्को चाहिँ अब तपाईँले अर्को सोध्नु भएको कुरामा चाहिँ अघि पनि मैले भने, लामो समय लगाएर नेपालमा चाहिँ एउटा भाषा, एउटा संस्कृति र एउटा पहिरन को त्यो राष्ट्रियता निर्माण गर्ने प्रयास भयो होइन। तर नेपाल त त्यो थिएन। त्यो नभएको कारणले गर्दाखेरि मलाई चाहिँ के लागिरह्यो भन्दाखेरि यो हाम्रो डाइभर्सिटी, हाम्रो चाहिँ मलाई चाहिँ त्यो स्ट्रेन्थ लाग्छ, त्यसको चाहिँ त्यो डाइभर्सिटीको चाहिँ त्यसलाई चाहिँ उत्सवको रूपमा हामीले लिनुपर्छ, उत्सवको रूपमा बनाउनुपर्छ जस्तो लाग्छ। त्यो डाइभर्सिटी चाहिँ चलचित्रमा कसरी लिएर आउने भन्ने चाहिँ मेरो सोच आयो होइन। त्यो सोच थ्रु नै अब यो खाँग्री जस्तो चलचित्र अथवा नुमाखुङ जस्तो चलचित्र, अब अहिले गुड बाई काठमाडौँ जस्तो चलचित्र, त्यो गुड बाई काठमाडौँमा चाहिँ अब बाहुनहरूको संस्कृति पनि छ, नेवारको संस्कृति छ, जनजातिको संस्कृति छ, मधेसीहरूको कुरा पनि छ। त्यसले गर्दाखेरि समग्र यो देशलाई नै रिप्रेजेन्ट गर्ने तरिकाले हाम्रा सफरिङहरू, हाम्रा सपनाहरू, हाम्रा चाहिँ के हो भन्दाखेरि दुःख पीडाहरू होइन, हाम्रा खुसीका क्षणहरू पनि यो चलचित्रको माध्यममा चाहिँ दस्तावेजीकरण भनौँ न एक हिसाबले गर्नुपर्छ जस्तो लाग्छ, जुन चाहिँ अब अहिलेको पुस्तालाई मात्रै होइन भोलिको पुस्तालाई पनि काम गर्छ। अर्को चाहिँ हाम्रो समाजलाई अगाडि बढाउनलाई चाहिँ यस्तो कामहरू हुनुपर्छ जस्तो लाग्छ। त्यही भएर नै अब नुमाखुङ यो निरन्तर काम गरिरहेको छ, नुमाखुङ जस्तो चलचित्र।
हजुर, अनि जस्तो खाङ्री जस्तो चलचित्र निर्माण गर्नको लागि चाहिँ यहाँलाई कसबाट उत्प्रेरणा अथवा केबाट प्रेरित हुनुभयो?
हामीले सानो एउटा टेलिभिजनको फिल्म बनाएको थियौँ यो टेलिभिजनको लागि। अनि त्यसपछि चाहिँ साथीहरूले के भन्नुभयो भन्दाखेरि त्यो चाहिँ लिम्बू भाषामा बनाएको थियो। अनि साथीहरूले होइन यो चाहिँ अब तपाईँ त त्यो गर्नुभयो, त्यो आइसकेपछि चाहिँ त्यो पहिलो थियो नेपाली टेलिभिजनबाट भाषामा प्रसारण भएको चलचित्र। अनि साथीहरूले के भन्नुभयो भने होइन त्यसो यो त एउटा राम्रो कुरो हुँदो रहेछ, अर्को एउटा काम किन नगर्ने भन्ने भयो। अनि केमा गर्ने भन्दाखेरि शेर्पाहरूमाथि गरौँ न भन्ने खालको कुरा भयो। अनि हामीले कथा खोज्दै जाँदाखेरि जस्तो बेसिकली शेर्पाहरू त माउन्टेनियरिङ गर्नुहुन्छ, हिमालसँग उहाँहरूको पेसा सम्बन्धित छ। तर त्यो क्लाइम्बर सम्बन्धी एउटा म्यागजिन पढ्दाखेरि चाहिँ के थाहा लाग्यो भन्दाखेरि 100 जनामा 9 जना चाहिँ क्लाइम्बिङको क्रममा चाहिँ मृत्यु हुँदो रहेछ र त्यो 9 जना मध्ये 6 जना चाहिँ शेर्पाहरू हुँदो रहेछ। त्यो एकदमै डरलाग्दो त्यो के भन्दाखेरि रेसियो देखेपछि चाहिँ अनि के हो त वास्तवमा शेर्पाहरूको स्थिति भनेर अलिकति फिल्म थ्रु चाहिँ खोजौँ भनेर हामीले।
दर्शकहरू आउँदै हुनुहुन्छ, उहाँलाई केही सन्देश दिनुहोस् न।
होइन, चलचित्र अब हामीले त के अरे बनाएका छौँ होइन, तपाईँहरूले अरू प्रकारको चलचित्र हेरिरहनु भएको छ, यो प्रकारको चलचित्र पनि हेर्नुहोस् होइन।
हजुर।
अनि तपाईँहरूको भनौँ न प्रतिक्रिया, तपाईँहरूको आफ्नो अनुभवहरू मलाई सेयर गर्नुभयो भने म स्वयं यहाँ छु अनि फर्दर काम गर्नलाई यसले चाहिँ हामीलाई सहयोग गर्छ।
अनि यो गुड बाई काठमाडौँ निर्माण गर्दाखेरि बिर्सनै नसकिने त्यस्ता केही घटनाहरू छन् कि बताइदिनुहोस् न।
गुड बाई काठमाडौँ गर्न चाहिँ मलाई निकै गाह्रो पर्यो, किन भन्दाखेरि यसको धेरै फ्याक्टरहरू छ। एउटा चाहिँ जस्तो 2 वर्ष लगाएर सुट गर्नु पर्यो। त्यो समस्या चाहिँ के भयो भन्दाखेरि हामीले विन्टरको सिजन हो, 5 महिनाको कथा छ, अनि त्यो 5 महिना बिचमा सुटिङ गर्नुपर्ने, जाडो देखाउनु पर्ने। अनि सुट गर्दै थियौँ, कर्माजीको चाहिँ उहाँको सुट थिएन, अनि हामी अरू सुट गरिरहेका थियौँ, उहाँको केही सुटिङ गरिसकेका थियो। अनि उहाँले चाहिँ के अरे उहाँको सुट नहुँदाखेरि चाहिँ क्रिकेट खेल्न जानुभएको छ र कलर पनि भचाउनु भयो। अनि त्यो भएपछि हामीले त्यो वर्ष सुट गर्न सकेनौँ, अनि उहाँलाई पर्खिनु पर्यो होइन। अनि हामीले अर्को वर्ष फेरि अर्को विन्टरमा सुट गऱ्यौँ। अब त्योदेखि लिएर अब जस्तो एडिट गर्ने हामीले 3 चरण लगाएर एडिट गरेका छौँ। अब इटालियन टेक्निसियन्स, फ्रेन्च टेक्निसियन्सहरू पनि प्रयोग गऱ्यौँ, तर हामीलाई चित्त बुझेन। चित्त नबुझेपछि फेरि हामीले नेपाली टेक्निसियन्सहरूसँगै काम गरेर यसलाई सम्पन्न गरेका छौँ। अब लगानी पनि अब त्यो अघि मैले भने लगानी हामीले एक्सपेक्ट गरेको भन्दा अलिकति ठुलो लगानी हुन गयो। त्यसले गर्दा त्यो लगानी जुटाउन पनि धेरै समस्या भयो भनौँ न। धन्न अब हाम्रा बेल्जियमका साथीहरू चाहिँ अगाडि बढेर यो चलचित्र चाहिँ पूर्ण भयो। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ एक हिसाबले सेन्टिमेन्टल्ली बेल्जियमसँग एट्याचमेन्ट चाहिँ हाम्रो नेपाली समुदायसँग त्यो कारणले पनि यो फिल्मको चाहिँ छ होइन। थुप्रै चिज छ, अब त्यो हेर्दै जाँदाखेरि अलिकति लामो समय लाग्यो रिलिज गर्नलाई होइन। निर्माण भएको 6-7 वर्ष पछाडि मात्रै हामीले यसलाई यो दर्शक समक्ष लिएर आउन सक्यौँ। त्यो अर्को पक्ष छ। अनि अर्को पक्ष चाहिँ अब यो चलचित्र चाहिँ अब जसरी अन्तर्राष्ट्रिय रूपमा फेस्टिभलहरूमा अब बुसानको कम्पिटिसन सेक्सनमा गएको छ, एसियाको सबभन्दा ठुलो फेस्टिभल हो। नेपाली फिल्म चाहिँ कम्पिटिसन सेक्सनमा जान योभन्दा अगाडि चाहिँ त्यसरी कम्पिटिसन सेक्सनमा गएको थिएन होइन। त्यो आफैमा एउटा एचिभमेन्ट पनि हो। र धेरै कुराहरू।
दर्शकवृन्द, अब गुड बाई काठमाडौँलाई यहाँहरूले माया गरिदिनुहोस्, हेरेर साथ दिनुहोस्। यहाँहरूको धेरै ठुलो आगमन होस्, धेरै सङ्ख्यामा उपस्थित होस् र यहाँको गुड बाई काठमाडौँले यसरी जसरी खाङ्री र नुमाखुङ जस्ता चलचित्रहरूले सफलता हासिल गरेको छ, त्यसै गरी यहाँ सफलता हासिल गर्नु शुभकामना यहाँलाई। र अन्त्यमा केही भन्न चाहनुहुन्छ?
विशेष त केजीजी तपाईँहरूलाई यो इन्टरभ्यूको लागि यहाँ मलाई बोलाउनु भयो, अवसर दिनुभयो, बोल्ने अवसर दिनुभयो, बेल्जियमका दर्शक साथीहरूसँग कुरा राख्ने मौका दिनुभयो, त्यसको निम्ति धेरै धन्यवाद।
यहाँलाई अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। नमस्ते, नमस्ते। दर्शकवृन्द, म यहाँहरूसँग अब छुट्टिन बेला भइसकेको छ र यहाँहरूलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा चाहन्छु। नमस्ते।